सम्माननीय प्रधानमन्त्री बालेनजीले जे गरे पनि भाइरल, कालो चस्मा लाए पनि भाइरल, सेतो जुत्ता लाए पनि भाइरल, सुरुवाल लाए पनि भाइरल, नाचे पनि भाइरल, चिज खाए पनि भाइरल, डोजर लाए पनि भाइरल, बोले पनि भाइरल, नबोले पनि भाइरल। होइन, के हुँदैछ हाम्रो नेपालमा? बालेन एउटा यस्तो व्यक्ति हुनुहुन्छ कि उहाँले जे गरे पनि भाइरल। सबैको मनमा, सबैको दिमागमा एउटै कुरा छ कि बालेन भाइरल। हुँदाहुँदा अहिले आएर हाम्रो देशको सिमानाको बारेमा बोलेर यति धेरै भाइरल हुनुभयो। अस्तिसम्म बालेन बोलेन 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 भनेर धेरैले बालेनजीको आलोचना पनि गरेका हुन्। तर जब बोले बालेनजी, उहाँको एउटा कुराले अहिले विश्वचकित तरङ्ग पैदा भएको छ। दर्शकवृन्द, हुनसक्छ यो उहाँको एउटा रणनीति, कूटनीतिक जे पनि हुनसक्छ। बालेनजीले भन्नुभयो कि नेपालले पनि भारतको धेरै ठाउँमा अतिक्रमण गरेको छ, जग्गा मिचेको छ। तर दर्शकवृन्द, बोर्डर एरियामा को को बस्नुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूले आफ्नो आफ्नो कमेन्ट जरुर लेख्नुहोला। म सुदूरपश्चिम महाकाली कञ्चनपुर जिल्लामा बस्ने व्यक्ति भएको नाताले मैले त्यहाँको बारेमा भन्नै पर्ने हुन्छ आज। त्यहाँ टनकपुर बनबासा, पहिला हामी सानो छँदाखेरि हामीले बनबासाको पुल हेर्दा हेर्दै हेर्दा हेर्दै आज अरूको भइसक्यो। त्यस बेला बनबासामा आधा नेपालको र आधा इन्डियाको हो भनेर हामीलाई भनेका थिए र त्यसरी नै हेर्दा हेर्दा अहिले बनबासा पुल सबै भारतको कब्जामा गइसकेको छ र उनीहरूले सार्दै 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 आज गड्डा चौकी नजिकसम्म उनीहरूको ठुलो गेट बनाइसकेका छन् र आर्मीहरू तैनात भएका छन् खतरनाक हतियार लिएर। वारिपट्टि छेउमा हाम्रो पुलिसकर्मी साथीभाइहरू एउटा राइफलको भरमा चाहिँ बसेका हुन्छन् कुर्नलाई। त्यसकारण बालेन सरकारलाई मेरो के एउटा सन्देश छ भने, कृपया बोर्डरमा हाम्रो पनि सेना तैनात गर्नु पर्यो। इन्डियाले हरेक 1-2 किलोमिटर, 1-2 किलोमिटरमा आफ्नो सेनाहरू, एसएसबीहरू तैनात गरेका हुन्छन् भने हाम्रो कहीँ पनि हुँदैन। त्यसैले सेनाहरूलाई बोर्डरतिर तैनात गराउनु पर्यो। र दर्शकवृन्द, यो बालेनजीको जे पनि हुनसक्छ, यसलाई हामीले सबै नेगेटिभ पनि लिनु हुँदैन, किनभने उहाँले नेपाल र भारतका विज्ञ व्यक्तिहरू बसेर यदि मिचेकै छ इन्डियाले नेपालको र नेपालले इन्डियाको मिचेकै छ भने पनि त्यो जमिनको बारेमा बसेर साथी भाइचारा भएर साथीको रूपले त्यसलाई चाहिँ सोलुसन चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको छ। यतातिर पनि ध्यान जाओस्। त्यसैले सबै नेगेटिभ पनि नलिउँ, सबै पोजिटिभ पनि नलिउँ, तर देशकै प्रधानमन्त्रीले यसरी संसद हलभित्र बोलिदिएपछि त्यो देशको एउटा हौसला बढ्छ र उसले अझै नेपालको जग्गालाई आफ्नो कब्जामा बनाउने कोसिस गर्छ। त्यस कारणले प्रधानमन्त्रीज्यूले बोल्दाखेरि पनि अलि संयमित भएर बोलिदिनु भइदियो भने हामी सबैको छाती गर्वले फुल्नेछ। धन्यवाद। भाइरल हाम्रो प्रधानमन्त्रीज्यू फेरि पनि अब के विषयवस्तुमा भाइरल हुनुहुन्छ थाहा छैन, तर भाइरल चाहिँ हुनुहुन्छ।